नमस्कार, यो हो समाचारमा स्वागत छ। यो हो समाचारको सुरु गरौँ मौसम सम्बन्धी खबरबाट। आज देशभर पानी परेको छ भने हिमाली क्षेत्रमा हिमपात भएको छ। सुदूरपश्चिमबाट प्रवेश गरेको पश्चिमी वायुको न्यून चापीय प्रणालीका कारण आज वर्षा र हिमपात भएको हो। जम्मू काश्मीर हुँदै नेपाल प्रवेश गरेको मौसमको यो प्रणालीले पश्चिमबाट पूर्वतिर प्रभाव पार्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबारसम्म देशभरका अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा तथा हिमपात हुने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। अब एउटा दुःखद खबर। सिन्धुलीको फिकल गाउँपालिका 2 चण्डी भन्ज्याङमा जीप दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। सिन्धुलीकै महादेव डाँडाबाट खाङसङतर्फ जाँदै गरेको बा 15 च 9422 नम्बरको जीप दुर्घटना हुँदा फिकल गाउँपालिका वडा नम्बर 2 निवासी 55 वर्षीय तिलमाया विक, 65 वर्षीय कुनमान तामाङ, 40 वर्षीय लक्ष्मी विक, 25 वर्षीय अनिता महत र फिकल गाउँपालिका 3 की 35 वर्षीय शान्तिमाया श्रेष्ठको ज्यान गएको हो। दुर्घटनामा गम्भीर घाइते भएका चालक मानबहादुर सुनुवार, गङ्गामाया विक र दीपक श्रेष्ठको धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक लोकदर्शन थापाले जानकारी दिनुभयो। गएराती सिन्धुलीकै सुनकोशी गाउँपालिका 2 कमेरे फाँटमा पनि जन्ती सवार बा 4 ख 9438 नम्बरको टिप्पर दुर्घटना हुँदा 2 जनाको ज्यान गएको थियो। भारतका लागि नवनियुक्त राजदूत नीलाम्बर आचार्यले नेपालको निर्यात व्यापार बढाउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजदूत आचार्यले मुलुकको समृद्धिका लागि निर्यात व्यापारमा जोड दिनुपर्ने भएकाले भारतमा हुँदा आफूले निर्यातलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको हो। बिहिबार नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा उहाँले आर्थिक कूटनीतिका लागि आवश्यक सुझाव दिन पनि निजी क्षेत्रका व्यवसायीसँग आग्रह गर्नुभयो। आर्थिक कूटनीतिको माध्यमबाट मुलुकमा लगानी भित्र्याउन आवश्यक पहल गर्न नवनियुक्त राजदूत आचार्यको योजना छ। उहाँले कृषि, पर्यटन, जडीबुटी र जलविद्युत क्षेत्रमा भारतीय लगानी बढाउन पनि पहल गर्ने बताउनुभयो। राजदूत आचार्यले नेपालमा लगानी बढाउन निजी क्षेत्रका व्यवसायीले ठोस योजना बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा विभिन्न मुलुकका लागि नियुक्त गरिएका राजदूतहरूलाई सम्मान गरिएको थियो। बागमती सफाई महाअभियान सुरु भएको 300औं हप्ता पुगेको अवसरमा आगामी शनिबार विशेष कार्यक्रम गरिने भएको छ। 300औं हप्ता पूरा भएको अवसर पारेर आगामी शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा विशेष कार्यक्रम आयोजना गर्न लागेको हो। महाअभियानमा संलग्न सङ्घ संस्थालाई सम्मान गर्न र देशभर एकैसाथ सफाई आरम्भ गर्न महाअभियानको 300औं हप्ता पुगेको विशेष अवसर पारेर कार्यक्रम आयोजना गर्न लागेको सहरी विकास मन्त्री मोहम्मद इस्तियाक रायले जानकारी दिनुभयो। बिहिबार आयोजित पत्रकार सम्मेलनमा उहाँले बागमती मनोहरा दोभान शङ्खमूलमा आयोजना गर्न लागि कार्यक्रम बिहान 8:30 बजे सुरु हुने जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले विभिन्न परियोजनामा लगानी गर्न सक्ने व्यवस्था गर्न सुझाएको छ। रेमिट्यान्स औपचारिक माध्यमबाट भित्र्याएर उत्पादनमूलक क्षेत्रमा उपयोग गर्ने बारे सुझाव दिन गठित कार्यदलले यसका लागि विभिन्न कम्पनीमा 5% प्राथमिक सेयर आरक्षण गर्नुपर्ने सुझाव दिएको हो। कार्यदलले कम खर्चिलो, विनिमय दर बढी र सहज भएकाले हुन्डी लगायतका माध्यमबाट रकम पठाउने गरेको विश्लेषण गरेको छ। कार्यदलले एकीकृत विप्रेषण व्यवस्थापन सूचना प्रणाली र प्रवासी श्रमिक कार्ड व्यवस्था गर्न सिफारिस गरेको छ। रेमिट्यान्स पठाउनेलाई विभिन्न सेवा सुविधा दिनुपर्ने र अघिल्लो आर्थिक वर्षभन्दा 15% बढी रेमिट्यान्स भित्र्याउने संस्थालाई उत्कृष्ट रेमिट्यान्स कम्पनी अवार्ड दिन सुझाएको छ। कार्यदलले वैदेशिक रोजगारीमा रहेका नेपाल वा उनका परिवारका सदस्यहरूले आवेदन दिन पाउने गरी विभिन्न कम्पनीमा 5% प्राथमिक सेयर आरक्षण गर्न सुझाएको हो। सर्वेक्षण अध्ययन भइसकेका परियोजनाको परियोजना ब्याङ्क बनाउने र त्यसमा लगानी जुटाउन स्वैच्छिक रूपमा सेयर लगानी गर्न पाउने व्यवस्था गर्न समेत कार्यदलले सुझाव दिएको छ। यो हो समाचारमा अब विदेशको समाचार। भारतीय राज्य छत्तीसगढमा बिहिबार सरकारी सुरक्षा बल र भारतीय माओवादी बीच भएको दोहोरो भिडन्तमा कम्तीमा 10 माओवादी लडाकु मारिएका छन्। छत्तीसगढको प्रान्तीय राजधानी रायपुरबाट 365 किलोमिटर टाढा रहेको भैरामगढमा भिडन्त भएको थियो। भारतीय विशेष सुरक्षा बलले भैरामगढ इलाकामा माओवादी लडाकु मुक्त क्षेत्र बनाउनका लागि जारी राखेको कारबाहीको क्रममा झडप भएको बताइएको छ।
झडपको क्रममा 10वटा शव र 10वटा राइफल फेला परेको र अझै पनि सुरक्षा कारवाही जारी रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब स्पोर्ट्स न्युज। विश्व फुटबल महासंघ फिफाको विश्व वरीयतामा नेपाल 161औं स्थानमा यथावत रहेको छ। छिमेकी देश भारत फिफा वरीयतामा 6 स्थान तल झर्दै 103औं स्थानमा पुगेको छ। दक्षिण एसियाली राष्ट्रहरूमा मालदिप्स 152औं स्थानमा रहँदा भुटान 186औं, बङ्गलादेश 192औं, पाकिस्तान 199औं र श्रीलङ्का 201औं स्थानमा छन्। फिफाले आज सार्वजनिक गरेको वरीयतामा कतार 38 स्थान सुधार गर्दै विश्व वरीयतामा 55औं स्थानमा उक्लिएको छ। कतारले एसिया क्षेत्रको पावर हाउस मानिने राष्ट्रहरूलाई पराजित गर्दै एसियन कपको उपाधिसँगै इतिहास रचेको हो। त्यस्तै विश्व वरीयताको शीर्ष स्थानमा भने बेल्जियम शीर्ष स्थानमै कायमै रहेको छ। विश्व विजेता फ्रान्स भने दोस्रो स्थानमा छ। ब्राजिल तेस्रो स्थानमा रहँदा चौथो स्थानमा क्रोएसिया, पाँचौं स्थानमा इङ्ल्यान्ड र छैटौं स्थानमा पोर्चुगल रहेका छन्। त्यस्तै सातौंमा उरुग्वे, आठौं स्थानमा स्विजरल्यान्ड, नौौंमा स्पेन र दशौं स्थानमा डेनमार्क रहेका छन्। यो हो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com मा पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया भने हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.